नमस्कार, यहाँलाई स्वागत छ जियोपोलिटिकल नेसमा। गत आइतबार फागुन 25 गते पोखराबाट काठमाडौँ फर्कने क्रममा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत र समर्थनमा देखिएको र्यालीले राष्ट्रिय र अन्तर्राष्ट्रिय सञ्चार माध्यममा तरङ्ग ल्याइदिएको छ। सामाजिक सञ्जालका प्रयोगकर्ताहरू राज संस्थाको पुनर्बहालीको पक्ष र विपक्षमा आफ्नो मत अभिमतहरू राखिरहेका छन्। राज संस्थाका माग संविधान सम्मत नभए पनि नागरिकको वाक स्वतन्त्रतालाई कानुनी बन्देज छैन, त्यो नै गणतन्त्रको सुन्दर पक्ष हो। 25 गते नै पूर्व राजालाई राजाका रूपमा नारायणहिटी दरबार प्रवेश गराउने समेत दाबी गरिए। ज्ञानेन्द्र शाहलाई राजाको रूपमा स्वीकार गरेर स्थान दिन दलहरू तयार नभए नेपालमा सिरिया, श्रीलङ्का र बङ्गलादेशको घटना दोहोऱ्याइदिने धम्कीहरू पनि यदाकदा सुन्न थालिएका छन्। फागुन 25 को र्याली एक्कासी आयोजना गरिएको भने होइन, यो तयारीका साथ गरिएको वेल कोरियोग्राफ प्रदर्शन हो। प्रजातन्त्र दिवसको उपलक्ष्यमा फाल्गुन 7 मा पूर्व राजाबाट आएको सम्बोधन, त्यसपछि काठमाडौँ बाहिरको भ्रमण र काठमाडौँको फिर्ती र स्वागत, यी सबै पूर्व तयारीका साथ गरिएका कार्यक्रमहरू हुन्। यति बेला नै यति ठुलो र्याली किन आयोजना गरियो त भन्दा अहिले उदार लोकतन्त्रको वकालत गर्ने र त्यसमाथि भएका आक्रमणको विरुद्ध बोल्ने शक्ति, जसलाई पश्चिमा शक्ति भनेर भन्ने गरिन्छ, त्यो शक्ति कमजोर भएको अवस्था छ। विशेष गरी अमेरिकामा भएको राजनीतिक परिवर्तन र उसको अमेरिका पहिलो नीति र युरोपमा जुर्मुराएको दक्षिणपन्थी शक्तिका कारण उदार लोकतान्त्रिक पक्षधर शक्तिहरू अन्यलमा छन्। भारतमा पनि दक्षिणपन्थी सरकार छ। यो बेला नेपालका दक्षिणपन्थी शक्तिहरूले उदार लोकतान्त्रिक शक्तिहरूको अवस्था प्रतिकूल भएको अवस्था आफ्नो अनुकूल हुन सक्ने देखेर यो र्यालीको आयोजना गरेको हो। र्यालीमा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्विर देखिए पनि भारतीय संस्थापनले नेपालमा राजतन्त्र पुनर्स्थापनाका लागि ग्रीन सिग्नल दिएको छैन र दिँदैन पनि। यदि दिने भए भाजपाको सरकार आएको एक दशकभन्दा बढी भइसक्यो, पहिले नै दिइसक्थ्यो। राज संस्थाको पतन कसरी भयो भन्ने सम्बन्धमा विदेशीको आडमा राज संस्थालाई फालियो भन्ने भाष्यको प्रयोग गरिन्छ। वास्तवमा राज संस्थालाई कसैले फालेको भन्दा पनि राज संस्था आफैले आत्महत्या गरेको हो। 2058 ज्येष्ठ 19 को दरबार हत्याकाण्ड घटेपछि जनताको मनको राजा बाँकी थिएनन्, तर राजतन्त्रको ढुकढुकी भने केही बाँकी थियो। तत्कालीन राजा वीरेन्द्रको मात्रै वंश विनाश हुँदा पनि षड्यन्त्रको गहिराईसम्म नपुगी मरेका दिपेन्द्रमाथि सबै दोष थुपारेर दलहरूले राजतन्त्र बचाएका थिए। शङ्काको घेरामा हुँदाहुँदै पनि ज्ञानेन्द्र शाहलाई दाम चढाएर दलहरूले राजा मानेकै हुन्। तर ज्ञानेन्द्र शाहलाई त्यतिले मात्र पुगेन, उनलाई निरङ्कुश बन्ने इच्छा जाग्यो र उनले 2061 माघ 19 मा राजनीतिक दलका नेताहरूलाई जेल कोचेर शासन सत्ता हातमा लिए। 2061 माघ 19 नै राजतन्त्रले आत्महत्या गरेको दिन हो। माघ 19 ले तत्कालीन 7 राजनीतिक दल र विद्रोही माओवादीलाई एक ठाउँमा ल्यायो। जनता सडकमा ओर्लिए, आन्दोलन चर्कियो र बाध्य भएर ज्ञानेन्द्रले सत्ता छाडे र संसद पुनर्स्थापना भयो। शासनबाट बाहिरिँदै गर्दा उनले जनताको नासो जनतालाई नै सुम्पिदिएको छु भनेर भनेका थिए। त्यसको मतलब उनी आफैले जनताको नासो खोसेको कुरालाई स्वीकार गरेका छन्। ज्ञानेन्द्र शाहको घोषणा पश्चात पुनर्स्थापित संसदले माघ 1 2063 मा अन्तरिम संविधान जारी गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्न मार्ग खोल्यो र 2065 ज्येष्ठ 15 मा बसेको संविधान सभाको बैठकले नेपाललाई औपचारिक रूपमा गणतन्त्र घोषणा गरेर 240 वर्षको राजतन्त्रलाई अन्त्य गर्यो। ज्येष्ठ 19 2058 को दरबार हत्याकाण्ड र माघ 19 2061 को जनताको नासो खोज्ने पूर्व राजा ज्ञानेन्द्र शाहको कदमले नै राजतन्त्रको अन्त्य गरेको हो। त्यसकारण म राजतन्त्रले आत्महत्या गरेको भन्छु। राजावादीहरूले भन्ने गर्छन्, राजाले देश छाडेर भागेनन्, रक्तपात हुन नदिई सजिलै सत्ता छाडिदिए। पूर्व राजाको त्यो बुद्धिमत्तापूर्ण कदम थियो र त्यसको सराहना गर्नुपर्छ। यदि उनले त्यसो नगरेको भए अर्को अप्रिय घटना पनि त घट्न सक्थ्यो। जनताको आन्दोलनले राजा मारिएका इतिहासका घटनाहरू धेरै छन्।
1792 को फ्रान्सेली क्रान्तिपछि राजा लुइस सोह्रौंलाई जनविरोधी भन्दै मृत्युदण्ड दिएको थियो। 1917मा जार निकोलस द्वितीय रुसी क्रान्तिपछि सत्ताच्युत भए र पछि बोल्सेविकहरूद्वारा 1918मा मारिए। सन् 1642 देखि 1651सम्म चलेको गृहयुद्धपछि बेलायतका राजा चार्ल्स प्रथमलाई 1649मा तानाशाह घोषणा गर्दै मृत्युदण्ड दिइएको थियो। यदि 62-63 को आन्दोलन दबाउन खोजिएको भए फ्रान्स, बेलायत र रुसको जस्तो अप्रिय घटना पनि घट्न सक्थ्यो। अब कुरा गरौँ के सडक आन्दोलनबाट राजतन्त्र स्थापित हुन्छ त? सडक आन्दोलनबाट राजतन्त्र स्थापित हुने सम्भावना छैन। कथम कदाचित त्यो भयो भने पनि स्थायी हुँदैन। राज संस्थाको पक्षमा कति जनमत छन् भनेर मापन गर्ने त निर्वाचन नै हो। गत निर्वाचनमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डा लिएर निर्वाचनमा गएका राजतन्त्र पक्षधर पार्टीहरूले ल्याएको लोकप्रिय मत 3% भन्दा केही बढी हो। लौ मानौँ रे 5% ल्यायो। यदि 5% लोकमत पाएको शक्तिको आन्दोलनले राजतन्त्र स्थापना गर्न सक्छ भने 95% लोकमत पाएको गणतन्त्र पक्षधर शक्तिले के राजालाई विस्थापित गर्न सक्दैन र? यदि यो कुरालाई नस्वीकार्ने हो र गत निर्वाचनपछि जनता राजतन्त्रको पक्षमा ह्वात्तै बढेका छन् भन्ने लाग्छ भने राजावादीहरूले 84को निर्वाचनसम्म कुर्ने धैर्यता राख्नुपर्छ। राजावादी शक्तिले 2/3 भन्दा बढी बहुमत ल्याएर संविधान परिवर्तन गरेर हुन्छ या पुनर्लेखन गरेर हुन्छ, राजतन्त्र पुनर्स्थापित गर्न सक्छन्। त्यो नै वैधानिक र टिकाउ बाटो हुनेछ। तर म यो सम्भावना देख्दिनँ। नेताहरूले देश बिगारे, भ्रष्टाचार गरे, छोटे राजा भए भनेर राजतन्त्रको स्थापना गर्न खोजिएको छ। लौ मानौ रे राजतन्त्र स्थापना नै भयो, निरङ्कुश राजतन्त्र त आउन सक्दैन। संवैधानिक राजतन्त्र नै आउने हो। संवैधानिक राजतन्त्रमा राजाको भूमिका सेरेमोनियल नै हुने हो। राजा भत्ता खाएर दरबारमा नै बस्ने हुन्। देश हाँक्ने त दलहरूले नै हुन्। अहिले काम गर्न सकेनन् भनेर आरोप लगाइएका दलका नेताहरूले राजा आएपछि काम गर्छन् भन्ने ग्यारेन्टी के त? यसको चित्तबुझ्दो जवाब कसैसँग छैन। राजा आऊ देश बचाऊ भनेर राजाका पक्षमा बोल्नेहरूको केही कुरा गरौँ। फागुन 25 को प्रदर्शनको स्वघोषित नायके दुर्गा प्रसाई माओवादीमा प्रचण्ड भक्त थिए। माओवादी छोडेर एमालेमा गए, ओली भक्त भए। एमाले छोडेर हाल राजा भक्त भएका छन्। राजेन्द्र लिङ्गदेन यता राजाको माग पनि गर्छन्, उता गणतन्त्रवादी केपी ओलीसँग मिलेर निर्वाचन पनि लड्छन्। रविन्द्र मिश्रले साझा पार्टी खोले, विवेकशीलसँग जोडिए र पार्टीलाई अल्पत्र पारेर राप्रपासँग जोडिएर चुनाव लडे। कमल थापा अध्यक्षमा हारेपछि राजेन्द्र लिङ्गदेनलाई अध्यक्ष स्वीकार गर्न नसकेर राजाबाट धोका भयो भन्दै राजा चाहिँदैन भन्दै हिँडेका पात्र हुन्। हाइपोथेटिकल कुरा गरौँ, यदि राज संस्था पुनर्स्थापित भयो रे, के यी पात्रहरू पावरविहीन राजाको वरिपरि त्यसै घुमिरहन्छन्? के यी व्यक्तिहरूले नारायणहिटी दरबारमा टीका थाप्न मात्र राजा ल्याउन लागेका हुन्? र यिनीहरूले राजालाई निरङ्कुश हुन उक्साउनेछन् र यिनीहरूको उक्सावट र राजाको महत्वाकांक्षाले पुनः जनताको अधिकार खोज्नेछ र त्यसपछिको दिन झन् भयावह हुनेछ। राजा आएपछि अहिले नभएको हुन्छ चाहिँ के? 240 वर्षसम्म राजाले के गरे भनेर त्यसतर्फ पनि नजाउँ। 2061 माघ 19 देखि 2062 चैत्र 11 सम्म एक वर्षभन्दा बढी राजाको प्रत्यक्ष शासन हेरिएको होइन र? त्यो अवधिमा देशको ठाउँ ठाउँमा गएर तथाकथित नागरिक अभिनन्दन ग्रहण गर्ने बाहेक राजाले के गरे? नेतालाई जेल हाल्ने, प्रेसको गला घोट्ने, जनताको आवाज बन्द गर्ने काम चाहिँ उनले पक्कै गरेका थिए। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले बङ्गलादेश, श्रीलङ्का र सिरियामा शासकहरूले जनताको आवाजलाई दबाउन खोज्दा देशै छाडेर भाग्न पर्यो र यदि नेपालमा पनि राजाको समर्थनमा उठेको आवाजलाई दबाउन खोज्यो भने सिरिया, श्रीलङ्का र बङ्गलादेशका घटना दोहोरिन्छन् भनेका छन्। उनले सिरियाका बसर अल असाद, श्रीलङ्काका गोटाबाया राजपक्षे र बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना वाजेदलाई शासक भन्ने शब्दको प्रयोग गरेका छन्। त्यो सही हो, उनीहरू शासक नै थिए। अझ तानाशाही शासक भएको र हुन खोजेकाले उनीहरूलाई जनताले फालेका हुन्। सिरियामा असाद परिवारका बाबु छोराले लगभग 5 दशक शासन गरे। आफ्नै जनतालाई सेरिन र क्लोरिन ग्यास जस्ता रासायनिक हतियारको प्रयोग गरेर मारे। श्रीलङ्कामा राजपक्षे दाजुभाइले सत्ता कब्जा गरे।
4 दाजुभाइमा एकजना राष्ट्रपति, अर्को प्रधानमन्त्री, एकजना अर्थमन्त्री र अर्को खेलकुद मन्त्री थिए। उनीहरूले देशलाई जनताको हितमा भन्दा पनि परिवारको हितमा निरङ्कुश ढङ्गले देशलाई चलाए र देशलाई आर्थिक रूपमा टाट पल्टाए। त्यसकारण जनताले उनीहरूलाई लखेटे। बङ्गलादेशमा शेख हसिना वाजेद 2009 देखि 2024 सम्म निरन्तर सत्तामा रहिन्। विपक्षी नेतालाई जेल हाल्ने, पत्रकारलाई थुन्ने र वाक स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने काम उनले गरिन् र पछिल्लो समय विद्यार्थी आन्दोलनलाई दमन गर्न खोज्दा उनीले सत्ता छोडेर देश छोडेर भाग्न बाध्य भइन्। उहाँ बीबीसीमा कार्यरत रहँदा मैले सुन्ने प्रिय आवाज, साझा पार्टी खोल्दा केही हुन्छ कि त भनेर आशा जगाउने आदरणीय रविन्द्र मिश्रजीलाई मेरो प्रश्न, लोकतन्त्रमा नेता जनताको शासक होइन सेवक हुन्छ होइन र? सार्वभौम जनतालाई नेताको सेवा मन परे मतदान गरेर सत्तामा पुर्याउँछन्, उनीहरूको सेवा चित्त नबुझे निर्वाचनबाट पाखा लगाइदिन्छन्। तपाईले दिनुभएको उदाहरणका पात्रहरू बसार अल असाद, राजपक्षे र शेख हसिना वाजेदसँग प्रचण्ड, ओली र देउवाका कुन हिसाबले तुलना गर्न मिल्छ? हो, उनीहरूले जनताका अपेक्षाहरू पूरा गर्न सकेका छैनन्, पटक पटक दोहोरिएर सत्तामा पुगेका छन्, तर जनताको म्यान्डेट र संविधानको परिधिमा रहेर सत्ता चलाएका छन्। तर तपाईले जुन व्यवस्थाको वकालत गर्दै हुनुहुन्छ त्यो शासकको व्यवस्था हो, जसले सेवा होइन शासन गर्छ। जनतालाई चित्त बुझे पनि नबुझे पनि स्वीकार्नुको विकल्प हुँदैन। हालको 21औं शताब्दीको भूमण्डलीकृत विश्वमा जनताको रोजाइ निसन्देह सेवक नै हुन्छ, शासक होइन। अन्तमा यो भिडियो हेर्नुहुने तमाम दर्शकहरूलाई मेरो अनुरोध, हामीले 10 वर्षको द्वन्द्व झेलेर आएका छौँ। द्वन्द्वका पीडाहरू धेरथोर सबैले भोगेका छौँ। 62-63ले ल्याएको परिवर्तन जनताले ल्याएको परिवर्तन हो। त्यो परिवर्तनले जातीय, लैङ्गिक, भौगोलिक आदि इत्यादि कारणले पछि पारिएका सीमान्तकृतहरूलाई राज्यको मूलधारमा समावेश गर्ने प्रयत्न गरेको छ। सबैले सबै कुरा प्राप्त गरेका छैनन्, तर सबैले केही न केही प्राप्त गरेका छन्। कमजोरीहरू छन्, सुधार्न जरुरी छ। ती कमजोरीहरूमा सुधार ल्याउन हामीले चुनी पठाउने व्यक्तिले परिवर्तन गर्ने हो, व्यवस्था होइन। यदि व्यवस्था परिवर्तन गर्नेतर्फ लाग्यो भने देश पुनः अर्को द्वन्द्वमा जान्छ र देशको अवस्था झन् भयावह हुन्छ। त्यो द्वन्द्वतर्फ देशलाई जान नदिनको लागि प्रचण्ड, ओली र देउवालाई सुधार्नका लागि दबाब र्यालीहरू हुनुपर्छ, तर व्यवस्था परिवर्तन हुनको लागि होइन। लोकतन्त्र अर्थात् गणतन्त्र अहिलेको सबैभन्दा सुन्दर व्यवस्था हो, जहाँ सबैको हक सुनिश्चित हुन्छ। हस् त, आजको यो भिडियो यहाँलाई कस्तो लाग्यो कृपया मन परेमा सेयर गरिदिनु होला र आफ्नो प्रतिक्रिया पनि दिनुहोला र आजसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हस्, सबैलाई नमस्कार।